टोयलेटभित्र नुहाउनुपर्छ र? किन? यो खानाको लागि कि के को लागि हो? हेलो, नमस्ते सम्पूर्णलाई, स्वागत छ मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छौँ साथीहरू। सो गुड मर्निङ। आज चाहिँ मैले बिहानै उठेर भ्लग स्टार्टिङ गरेको छु है। आमा, म कति बेला उठेको भन्नु त? यसो बिहानै उठेर काम सबै सकाइदिएँ होइन मैले?
खै।
हजुर।
म त थिएन। के के छैन, थाहा छैन।
के के गर्यो छोराले काम, ल भनिदिनु पर्यो।
अनि टोयलेट गयो, अनि आयो।
अनि?
अनि काम त के छैन, आमाले गरे सबै।
भनेपछि छोराको काम छोराको काम टोयलेट जाने मात्र भयो बिहानै, अरू गरेको छैन छोराले।
स्याउला काट्न जानु। अनि खाजा खानु, स्याउला काट्न जानु।
खाजा चाहिँ हाम्रो के हुन्छ अरे? कस्तो खाजा हुन्छ अरे?
खोइ, के खाने त?
अब जाँड खाने।
जाँड खाने।
जाँड खाने त नि। ल, बिहानको खाजा गाउँघरको त्यही होइन, तपाईँले भन्नुभएको होइन? चाहिँ अब बिहानको खोइ आमा, ओहो बाफ्रे, सकिन लागेछ त। अब कहिले राख्ने हो र आमा?
भोलि पर्सि।
सकेपछि त खतम पो हुन्छ त।
ऊ त्यहाँ पनि छ।
ए, त्यो त के काम हो, मकै पो ओरिजिनल हुन्छ त। नेपालमा ग्यासको सर्टेज भएपछि यस्तो हुन्छ क्या, धुवै धुवा। हाम्रो आगो फुक्नु परेको छ। माथि त बस्नै नसक्ने, मुना के गरेको यस्तो छ्या। ओ, छोरीको चाहिँ खाजा बिहानको चाउचाउ। अब चाउचाउ त खासै धेरै त दिनु नहुने हो। के भनेको सानो? बेबीको हो?
होइन, मेरो हो।
बाबाको खोइ त? बाबाको खोइ? अनि सानोले के के खायो त बिहान उठेर? फलफुल पनि खायो? चाउचाउ खायो? ओ, के हो यसो छाला पोल्दै? आमा, के हो सानो? ल खानुहोस् न त, हेलो गाइज गरेर।
मुकबाङ गरेर छोरीको मुकबाङ।
छोरीको मुकबाङ यो।
मुकबाङ ल्याऊ भनेको थियो।
ओइ। पोक्यो नि त सानो। आथा भयो? ल भयो, ल भयो, ल ल खानुहोस्, ल खानुहोस्।
यहाँ पनि छ है।
ल खानुहोस्। होइन, बेबीले खानुहोस्। आमा के खानुहुने? आइएको फुगने मुटु, मुटुको तातो भयो मुटु। बेबी कसको मुटु? बाबाको, बेबीको। ल ठिक छ, ठिक छ। अनि मम्मीको होइन?
अनि?
मम्मीको पनि?
अनि? अनि? अनि मेरो चाहिँ के हो? हँ? मेरो के हो? मेरो चाहिँ होइन? बेबीको?
ल अब साथीहरू, म चाहिँ स्याउला काट्न जाँदैछु। अब स्याउला काट्ने ठाउँमा मोबाइल लगौँ भने मुनाले यता रिल्स बनाउनु पर्ने हुन्छ फेसबुकको लागि। म मोबाइल छोडेर जान्छु ल। वा यार, छाला होइन यो, खाइदिउँ। आमा, यस्तो खानु। कसलाई मनपर्छ छाला पोलेको कमेन्ट गर्नु त। मुनाको लागि चाहिँ एकदम बेस्ट। मेरो खासै दाँत त छैन। बिहान बिहान के छाला पोल्दै हो? साथीहरू, बिहानको कामसँगै, खानासँगै, खाजासँगै हामी चाहिँ अहिले टक्क लागेर यता मकै निकालेको छु। मकै चाहिँ अब निकालेर अब पिठो भट्टामा लगेर अनि यो चाहिँ, ओ, यो किन हो मुना? खानाको लागि कि जाँड राख्नको लागि?
यो खानाको लागि कि के को लागि हो? कहाँ किरा त आउँछ नि त यता त। ल मकै पनि यति धेरै निकालेको छ कि, यति धेरै निकालेको छ कि। मेरो छोरीले हजुरआमा चाहिँ बोलाउन गइरहेको छ। आमा चाहिँ माथि आज पसलमा बैठक छ, त्यहाँ जानुभएको छ। जाऊ त माम चक्लेट ल्याउनु बेबीलाई भन्नुहोस्। हस् हस्, नभन्ने नखाने। यहाँ हेर न क्यामेरा तेर्साउने बित्तिकै यो। ए लड्छ है, लड्छ लड्छ। हेर न बाठी छ नि त, मुना नुहाउँदैछ। के भयो?
पानी।
टोयलेट भित्र नुहाउनुपर्छ र? किन? हत्तेरिका। गर त, यो क्यामेरा तेर्साउने बित्तिकै यस्तो हुन्छ हौ यो त। के गर्नुपर्ने भनेको? माथि लानुपर्ने? हत्तेरिका, अल्छी लागेको बेला यार। आमा र ल यता यता फर्किनु आमा। ल आमा र बुहारी चाहिँ अब यता हो दिवाली हेर्नको लागि जाँदै। ल दुवैजना राम्रै बन्नु है, राम्रै बन्नु। यता यता हेर्नु।
म त राम्रै छैन हौ।
आमाको पनि कोर्नु न।
छ त कपाल यहाँ मेरो छैन त।
कोर्दैन। यो त गर्नु हुँदैन नि।
कोरेको होइन यो यी मुखको कोर्ने हो त यसले त।
यसले के फोर्दे र? यसले के फोर्दे त?
म त कपाल पनि नबान्ने।
यो त गर्नु हुन्न, उठाएर गर सानो, फोहोर भयो लुगा।
कहाँ गरेको?
ल राम्रोसँग हेरेर आउनु दिवाली। अब मुनाले देखाउने छ हाम्रो गाउँघरतिर दिवाली कसरी मनाइन्छ भन्ने कुरा। ओ my God, यसले त
भयो यिन ल।
ल भयो सानो, गर गर गर्ने भए के गर्नु त अनि?
सानो ल जमाएको भयो ल।
छोरी मान्छेले जात जनाउँछ भनेको यही हो साथीहरू, हेर्नु हो कि होइन त? बिचरा रहर लागे पनि के गर्नु, होस् लाओस् न त, तिमीहरू पनि लाएरै जाने हो आखिरमा।
हामी चाहिँ दिवाली खाएर पनि आइसक्यौँ।
बुढी।
ए, कस्तो आगो हो यो।
ओइ।
क्यामेरा क्या?
बुढालाई
के ल्याएको छैन।
थुइक्क भाइ, कति हाँस्थ्यो।
त्यहाँ ल्याएको छ, रोटी छ अनि तल तल बहिनी रोटी छ, मासु छ अनि ऊ छ,
कसले ल्याएको?
कसले
भात खोइ के अरे प्रसाद।
के हो?
हामीले नै ल्याएको नि।
हो, ल्याउनु मिल्छ र?
जुत्ता फुकालिदेऊ छोरीको जुत्ता।
ए, ल्याउनु मिल्ने रहेछ।
आफ्नै भाग खाएको भाग लिएर आएको नि।
यसो।
बढी भएको सेलरोटी, सेलरोटी मासु।
पहिला पहिला यस्तै खानाको लागि कति जान्थ्यो क्या यार, होइन? अहिले पो अलिकति वास्ता छैन त साथीहरू। पहिला पहिला त
के भयो सानोलाई?
त्यहीँ के भन्छ ढ्याङ्ग्रो कि ढ्याङ्ग्रो जस्तो के हो, ड्याङ ड्याङ बजाउन कति जान्थ्यो हामी, यत्रो डल्लो डल्लो त्यो भुजु आउँथ्यो। त्यही त, त्यस्तो आउँथ्यो। त्यस्तोको लागि कति झगडा गरेर आमा कति गर्दै थियो। अनि अहिले चाहिँ गइसक्यो उहिलेको जस्तो चलन।
आज थोरै मात्र हेर्न पायो नि हामीले।
हो, पाएन।
अगाडिदेखि भइरहेको रहेछ।
ए सरी है साथीहरू, आज चाहिँ अलिकति भिडियो ढिला भयो, किनभने तपाईँहरूले देख्नुभयो होला हाम्रो गाउँघरतिर चाहिँ दिवालीहरू टन्नै भएको कारण चाहिँ भिडियोहरू आज भोलि बनाउन पाइरहेको छैन कि, त्यही भएर। सो अघि हेर्नुभएको चाहिँ दिवाली, यो चाहिँ हामी तामाङहरूको पनि कुलदेवता पूजा भनिन्छ। कुलदेवता पूजालाई थरी थरी गरिन्छ, थरी थरी आफ्नो थर अनुसार। हाम्रो थरहरूको हुन्छ, फेरि मुनाहरूको, मुनाहरूको माथि मुनाको पनि अर्को थर भयो, तामाङभित्रमा पनि थरहरू हुन्छ नि त। त्यही अनुसार थर अनुसार चाहिँ कुलदेवताहरू पनि, कुलदेवता पूजा पनि फरक फरक हुने रहेछ उहिलेदेखिको चलिआएको चलनहरू। सो तपाईँहरूलाई पनि थाहा छ होला, तपाईँहरूले पनि कुन तामाङ हो, तपाईँहरूको चाहिँ कसरी मनाइन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, लेखिदिनु होला सबैजनाले। हामी चाहिँ दोङहरूको, दोङभित्र पनि तामाङभित्र पनि थर हुन्छ, थरी थरी थर हुन्छ भने हामी तामाङभित्रको थर हामी दोङ हो, म दोङ हो। दोङभित्र पनि फेरि थरी थरीकै थर हाम्रो दाजुभाइहरू हुन्छ कि, दाजुभाइहरू, स्वागे भाइहरू धेरै थरीको हुन्छ। लगभग हाम्रो चाहिँ स्वागे भाइहरू चाहिँ 10-12वटा 13वटा जति होला कि, यति हुन्छ यति हुन्छ। सायद म सबै कुरा पर्फेक्ट हुनको लागि हाम्रो इतिहास पल्टाएर हेर्नुपर्छ, तर केही छैन। उहिलेको मान्छेहरूले भन्दा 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 भन्दै हामीले पनि सिक्ने हो होइन, सबै कुरा थाहा पाउने हो, त्यही अनुसार अब थाहा पाउनेछ। So thank you so much. आज अलिकति सर्टै भयो है भिडियो, भोलिबाट अलि लङ लङै हुनेछ। हिजो अलिकति लङै ल्याएको थियो, आज चाहिँ अलिक सर्टै भयो। हाम्रो चाहिँ मौसम यस्तो छ, हेर्नु होला, घाम छैन। मुनाको गाउँ, मुनाको माइत घर म तपाईँहरूलाई देखाउँछु। उहाँ हो, उयो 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 सेतो देखिरहेको छ नि, त्यसको अलिकति यता माथितिर हो है, त्यहाँ चाहिँ देखिरहेको छैन है, त्यहाँ माथि हो मुनाको माइत घर। सबै जुम हुन्छ कि हो, ल हेर्नु होला, कुखुरा पनि देखिन्छ कि हो। आमा त्यति टाढाको घर मेरो मोबाइलबाट आमामा जुम हुन्छ, हेर्नु साथीहरू, यस्तो हुन्छ हो। अब ऊ त तलतिर हेरौँ ल, हाम्रो गाउँतिर के रहेछ यो घरमा, केही छैन, लुगा सुगा रहेछ ल। मेरो मोबाइलबाट पनि दामी जुम हुने रहेछ ल, हेर्नु है। कहाँ हेर्ने त ल, यसो यतातिर घाँस काट्ने मान्छे कोही छ कि छैन, रोडतिर कोही छैन रहेछ ल, सुनसानै छ। यो चाहिँ हाम्रो बारी, उयो माथितिर हेर्नु साथीहरू, यहाँतिर चाहिँ मल ओसारिसकेको छ। यो चाहिँ मान्छेको हो भने यो तल्लो चाहिँ हाम्रो, यो मल नओसारेको चाहिँ यो चाहिँ हाम्रो हो। अब हामी भोलिबाट चाहिँ मल पनि ओसार्नुपर्ने हुन्छ। आमा त्यति टाढा दामी जुम हुन्छ यार, मेरो पनि के गर्नु, यस्तो छ। So thank you so much भन्दै छुट्टिन चाहन्छु। Love you all, bye bye.